नमस्कार अनि हार्दिक स्वागत छ उज्यालो टेलिभिजन हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण प्रियजन मित्रहरूमा म सन्तोष हरदम मगरको तर्फबाट। विगतको हप्ता झैं म यो साता पनि उपस्थित भइसकेको छु। सहिद स्मृति साहित्य प्रतिष्ठानले हरेक हप्ताको सोमबार फोटोमा साहित्य सार्वजनिक गरिरहेको छ। ती फोटोमा साहित्यबाट यो साताको श्रृङ्खला 10बाट टप 8मा पुगेका सर्जकहरूको रचना लिएर म उपस्थित भइसकेको छु। सुरु गर्छु टप 8मा पुगेका गजलकार तथा मुक्तककारहरूको नाम सार्वजनिक गर्न। गजलकारहरू प्रकाश कुइटेल भारतबाट, देवराज उपाध्याय बझाङ, चेतमान खनाल अछाम, प्रकाश परिवर्तन अछाम। मुक्तककारहरू दुर्गा सानु खड्का खोटाङ, मुस्कान मिलु राई सोलुखुम्बु, कपिल बाबू दार्चुला र भुपेन्द्र जंग अछामबाट। टप 8मा पुगेका गजलकारहरू तथा मुक्तककारहरूमध्ये बङ्गालीपाडा असम भारतका गजलकार प्रकाश कुइटेलको गजललाई अगाडि सारे। कसैले बुझ्न सक्दैन अनेकौं दबाबबाट आतुरबाट, कसैले बुझ्न सक्दैन अनेकौं दबाबबाट आतुरबाट, ए आमा किन वञ्चित गरियो तिमीलाई सिन्दुरबाट। कसैले बुझ्न सक्दैन अनेकौं दबाबबाट आतुरबाट, ए आमा किन वञ्चित गरियो तिमीलाई सिन्दुरबाट। मलामीलाई लास लैजान हतार रहेछ लगिहाल्नु पर्ने, मलामीलाई लास लैजान हतार रहेछ लगिहाल्नु पर्ने, अन्तिमचोटि बाको मुख हेर्न छोरो फर्कियो लाहुरबाट। अन्तिमचोटि बाको मुख हेर्न छोरो फर्कियो लाहुरबाट। मेरो सफलता देखेर आज तिमी पछि लागेकी छौ, थाहा पाए तिमी पनि प्रभावित रहेछौ कोहिनुरबाट। थाहा पाए तिमी पनि प्रभावित रहेछौ कोहिनुरबाट। ए जिन्दगी अब त हिसाब लिन छोड यो जिन्दगीको, ए जिन्दगी अब त हिसाब लिन छोड यो जिन्दगीको, ए जिन्दगी अब त हिसाब लिन छोड यो जिन्दगीको। तँलाई थाहै छ त, त जन्मिएको हो केवल झुरबाट। तँलाई थाहै छ त, त जन्मिएको हो केवल झुरबाट। कलिला नानीको लुगा च्यात्नेहरू समाजभित्रै छन्। गजलको अन्तिम शेरमा छु। कलिला नानीको लुगा च्यात्नेहरू समाजभित्रै छन्, दिदी डराउने दिन गए जङ्गली बाघबाट कुकुरबाट। दिदी डराउने दिन गए जङ्गली बाघबाट कुकुरबाट। कसैले बुझ्न सक्दैन अनेकौं दबाबबाट आतुरबाट। ए आमा किन वञ्चित गरियो तिमीलाई सिन्दुरबाट। अब बझाङका गजलकार देवराज उपाध्यायको गजललाई अगाडि सारे। आज गर्यो भोलि गर्यो पर्सिदेखि बानी बन्छ, आज गर्यो भोलि गर्यो पर्सिदेखि बानी बन्छ, आमा बा समाजको नजरमा बेइमानी बन्छ। आज गर्यो भोलि गर्यो पर्सिदेखि बानी बन्छ, बा आमा समाजको नजरमा बेइमानी बन्छ। जिन्दगीको गोरेटोमा हिँड्दा भेटिन्छ कोही कतै, जिन्दगीको गोरेटोमा हिँड्दा भेटिन्छ कोही कतै। आज गर्यो भोलि गर्यो पर्सिदेखि बानी बन्छ, बा आमा समाजको नजरमा बेइमानी बन्छ। जिन्दगीको गोरेटोमा हिँड्दा भेटिन्छ कोही कतै, छोडेर जान्छ त्यही जीवनको कहानी बन्छ। छोडेर जान्छ त्यही जीवनको कहानी बन्छ। बलियो छु भनेर धेरै घमण्ड नगर्नुस् मित्र, बलियो छु भनेर धेरै घमण्ड नगर्नुस् मित्र। जिन्दगीको गोरेटोमा हिँड्दा भेटिन्छ कोही कतै, छोडेर जान्छ त्यही जीवनको कहानी बन्छ।
बलियो छु भनेर धेरै घमण्ड नगर्नुस् मित्र, पहलमान पनि घाटमा गएर खरानी बन्छ। पहलमान पनि घाटमा गएर खरानी बन्छ। गजलको अन्तिम शेरमा छु। दुश्मनहरूलाई गाली कहिल्यै नगर्नुहोस् महोदय, बलियो छु भनेर धेरै घमण्ड नगर्नुहोस् मित्र, पहलमान पनि घाटमा गएर खरानी बन्छ। दुश्मनहरूलाई गाली कहिल्यै नगर्नुहोस् महोदय, दुश्मनले ठक्कर दिएपछि बल्ल जिन्दगानी बन्छ। दुश्मनले ठक्कर दिएपछि बल्ल जिन्दगानी बन्छ। आज गर्यो भोलि गर्यो पर्सिदेखि बानी बन्छ। बा आमा समाजको नजरमा बेइमानी बन्छ। साफे बगर नगरपालिका 5 अछामका गजलकार चेतराज खनालको गजललाई अगाडि सारे। महँगा ती पाउजु सारी नलगाउनु होला, महँगा ती पाउजु सारी नलगाउनु होला, गरिब घर परिवार मारी नलगाउनु होला। महँगा ती पाउजु सारी नलगाउनु होला, गरिब घर परिवार मारी नलगाउनु होला। वर्षौं पछि यो साल पनि तीज आयो भनेर, वर्षौं पछि यो साल पनि तीज आयो भनेर बाल बच्चा अल्पत्र पारी नलगाउनु होला। बाल बच्चा अल्पत्र पारी नलगाउनु होला। बहुमूल्य धातु अनि पोते लगाएपछि, बहुमूल्य धातु अनि पोते लगाएपछि आफैलाई नै पर्छ भारी नलगाउनु होला। आमा बा र बाल बच्चाको ख्याल गरेर, गजलको अन्तिम शेरमा छु। बा आमा र बाल बच्चाको ख्याल गरेर घरमै हुनु सुरक्षित नारी नलगाउनु होला। महँगा ती पाउजु सारी नलगाउनु होला, गरिब घर परिवार मारी नलगाउनु होला। अछामका गजलकार प्रकाश परिवर्तनको गजललाई अगाडि सारे। चार गजलकारहरूमध्ये अन्तिम गजलकार प्रकाश परिवर्तन। घरी प्यार दुख्छ त घरी गुनासो दुख्छ, घरी प्यार दुख्छ त घरी गुनासो दुख्छ, जिन्दगीको बाटो कहाँसम्मको दुख्छ। घरी प्यार दुख्छ त घरी गुनासो दुख्छ, जिन्दगीको बाटो कहाँसम्मको दुख्छ। हँसाउनेहरूलाई के थाहा हाँस्नुको पीडा, हँसाउनेहरूलाई के थाहा हाँस्नुको पीडा। घरी प्यार दुख्छ त घरी गुनासो दुख्छ, जिन्दगीको बाटो कहाँसम्मको दुख्छ। हँसाउनेहरूलाई के थाहा हँसाउनुको पीडा, आँसु भुलाउने बहानामा हाँसे पो दुख्छ, आँसु भुलाउने बहानामा हाँसे पो दुख्छ। हजुर आकाशतिर पर्नुभयो म जमिनतिर परे, हजुर आकाशतिर पर्नुभयो म जमिनतिर परे। हँसाउनेहरूलाई के थाहा हाँस्नेहरूको पीडा, आँसु भुलाउने बहानामा हाँसे पो दुख्छ। हजुर आकाशतिर पर्नुभयो म जमिनतिर परे। सिक्काकै एउटा पाटो दुख्दैन एक पाटो दुख्छ, दिल दुखाउँदा दुखेन भनी गर्धन काट्यो। हजुर आकाशतिर पर्नुभयो म जमिनतिर परे। सिक्काकै एउटा दुख्दैन एक पाटो दुख्छ, दिल दुखाउँदा दुखेन भनी गर्धन काट्यो। यो मेहनतले लगाएको घाउ हो दुख्छ, यो मेहनतले लगाएको घाउ हो दुख्छ। गजलको अन्तिम शेरमा छु। दुखाउन त नियतिले दुवैलाई दुखाइदियो, दुखाउन त नियतिले दुवैलाई दुखाइदियो, दिल दुखाउँदा दुखेन भनी गर्धन काट्यो। यो मेहनतले लगाएको घाउ हो दुख्छ, दुखाउन त नियतिले दुवैलाई दुखाइदियो। अलि मन तिम्रो दुख्छ जिन्दगी मेरो दुख्छ, अलि मन तिम्रो दुख्छ जिन्दगी मेरो दुख्छ। घरी प्यार दुख्छ त घरी गुनासो दुख्छ, जिन्दगीको बाटो कहाँसम्मको दुख्छ। खोटेहाङ 2 खोटाङका मुक्तकार दुर्गा सानू खड्काको मुक्तकलाई अगाडि सारे। चार मुक्तककारहरूमध्ये पहिलो मुक्तकार दुर्गा सानू खड्का। उहाँको पहिलो मुक्तक, जागिर छ तिमीलाई पाल्ने विचार गर, जागिर छ तिमीलाई पाल्ने विचार गर, छन् कि कोही नराम्रो फाल्ने विचार गर। जागिर छ तिमीलाई पाल्ने विचार गर, छ कि कोही नराम्रो फाल्ने विचार गर, दोधार नपरी हिम्मतको साथमा, दोधार नपरी हिम्मतको साथमा अरूभन्दा मलाई नै सम्हाल्ने विचार गर। दोस्रो मुक्तक, जति जे गरे पनि उसकै हार भयो, जति जे गरे पनि उसकै हार भयो, जानी जानी गल्ती बारम्बार भयो, दुई दुई पटक संसद विघटन गर्दा, जति जे गरे पनि उसकै हार भयो, जानी जानी गल्ती बारम्बार भयो, दुई दुई पटक संसद विघटन गर्दा झन्डै संविधान नै बलात्कार भयो। तेस्रो तथा अन्तिम मुक्तक, सगरमाथा जस्तै शिर चुलिरहोस्, गर्वले नै धेरैको छाती फुलिरहोस्, नेपालीकै सन्तान भएर जन्मिएपछि गोर्खालीकै नामले परिचय फुलिरहोस्। सोलुखुम्बु तिङलाका मुक्तकार मुस्कान मिलु राईको मुक्तकलाई अगाडि सारे। बोकेर पिठ्युमा मलाई जातो घुमाएको, म रुँदा फकाउँदै परीको कथा सुनाएको। बोकेर पिठ्युमा मलाई जातो घुमाएको, म रुँदा फकाउँदै परीको कथा सुनाएको, सात समुद्र पारी भए नि कहाँ भुल्छु र आमा, सात समुद्र पारी भए नि कहाँ भुल्छु र आमा, तिमीले ताते गर्दै मलाई आँगनमा डुलाएको। दोस्रो मुक्तक, बिर्सन्छु पूर्ण एउटा बाधा भएर आउँछ, पानी खोज्दै खोज्दै माछा भएर आउँछ। बिर्सन्छु पूर्ण एउटा बाधा भएर आउँछ, पानी खोज्दै खोज्दै ऊ माछा भएर आउँछ। राख्ने मन छँदै छैन त्यो पल मानस पटलमा, अक्सर त्यही यादहरू ताजा भएर आउँछ। तेस्रो मुक्तक, ठुलो रहर सपना खै के सोचु झुपडीमै छु, ठुलो रहर सपना खै के सोचु झुपडीमै छु, देखाएर दाँतका पंक्ति के हाँसु झुपडीमै छु। ठुलो रहर सपना खै के सोचु झुपडीमै छु, देखाएर दाँतका पंक्ति के हाँसु झुपडीमै छु। महलमा छन् सँगै खेल्ने बचपनका साथी, महलमा छन् सँगै खेल्ने बचपनका साथी, सायद गरिबीकै कारण आफू झुपडीमै छु। शैल्य शिखर नगरपालिका 6 दार्चुलाका मुक्तकार कपिल बाबुको मुक्तकलाई अगाडि सारे। उहाँको पहिलो मुक्तक, सोचे बालापन रहेछ सच्चा क्या रमाइलो, मेरो उमेर मात्रै थियो कच्चा क्या रमाइलो। सोचे बालापन रहेछ सच्चा क्या रमाइलो, मेरो उमेर मात्रै थियो कच्चा क्या रमाइलो। गोठालो गएको बेला खेलमाल खेलिरहँदा, गोठालो गएको बेला खेलमाल खेलिरहँदा, बुढीले पाउथी ढुङ्गाको बच्चा क्या रमाइलो। दोस्रो मुक्तक, तिमीसँग मायाको हाँसो यति मात्र छ, तिमीसँग मायाको हाँसो यति मात्र छ, मेरै घाँटीमा लायौ पासो यति मात्र छ। तिमीसँग मायाको हाँसो यति मात्र छ, मेरै घाँटीमा लायौ मायाको पासो यति मात्र छ, तिमीले मलाई के दिन सक्छौ र अब, तिमीले मलाई के दिन सक्छौ र अब। तिमीसँग मायाको हाँसो यति मात्र छ, मेरै घाँटीमा लायौ पासो यति मात्र छ, तिमीले मलाई के दिन सक्छौ र अब, फिर्ता गरिदिनु मेरो नासो यति मात्र छ। तेस्रो मुक्तक, जति गर्छौ गर मेरो हेला सहमत छु, आफूमाथि परेको बेला सहमत छु। जति गर्छौ गर मेरो हेला सहमत छु, आफूमाथि परेको बेला सहमत छु, कुनै दिन पालो आउँछ भने बताउला, कुनै दिन पालो आउँछ भने बताउला, तेरो बुढी सँगकै हो झमेला सहमत छु। सुदूरपश्चिम अछामका मुक्तकार भूपेन्द्र जङका मुक्तकलाई अगाडि सारे। जो आफ्नो हुँदैनन् उनैमा जान्छ मन जो आफ्नो हुँदैनन्, उनैमा जान्छ मन। पित्तल कहाँ हेर्छ र सुनैमा जान्छ मन। जो आफ्नो हुँदैनन् उनैमा जान्छ मन, पित्तल कहाँ हेर्छ र सुनैमा जान्छ मन। लाखौँ ताराहरू छन् त्यो आकाशमा, लाखौँ ताराहरू छन् त्यो आकाशमा, मान्दैन रत्ती जुनैमा जान्छ मन। दोस्रो मुक्तक, जल्दै गरेको लास मन्दिरको अगाडि, जल्दै गरेको लास मन्दिरको अगाडि, कर्म पनि फिक्का तकदिरको अगाडि। जल्दै गरेको लास मन्दिरको अगाडि, कर्म पनि फिक्का तकदिरको अगाडि, आँसु बाहेक केही रहँदैन गुनासो पनि, आँसु बाहेक केही रहँदैन गुनासो पनि, माला लगाई राख्ने तस्बिरको अगाडि। तेस्रो तथा अन्तिम मुक्तक, गल्ती हुनुभन्दा पहिले सोच्नु पर्थ्यो, कहाँ चुक्न पुगे प्रमाण खोज्नु पर्थ्यो। माटोको भाँडो कर्कलाको पानी कहाँ, माटोको भाँडो कर्कलाको पानी कहाँ। गल्ती हुनुभन्दा पहिले सोच्नु पर्थ्यो, कहाँ चुक्न पुगे प्रमाण खोज्नु पर्थ्यो। माटोको भाँडो कर्कलाको पानी कहाँ, भरोसा गर्न लायक हुन्छ रोज्नु पर्थ्यो। अछामका मुक्तकार भुपेन्द्र जङको मुक्तकसँगै म पनि छुटिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद फोटोमा साहित्य श्रृङ्खला 10मा आफ्नो रचना पठाएर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। र टप 8मा पुगेका 4 गजलकार प्रकाश कुइँकेल, देवराज उपाध्याय, चेतमान खनाल, प्रकाश परिवर्तन र मुक्तकारहरू दुर्गा सानू खड्का, मुस्कान मिलु राई, कपिल बाबू र भुपेन्द्र जङ सबैलाई धन्यवाद दिँदै म सन्तोष हरदम मगर पनि अर्को हप्तासम्मको लागि छुट्टिने अनुमति चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।